हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज शुभ बिहानी यो लक्षणपुर गाउँबाट म चाहिँ आज हाम्रो माथि मन्दिरको कुल मन्दिरको ढलाई भन्ने सुन्दैछु। त्यही भएर चाहिँ यहाँ मेरो तर्फबाट पनि केही सहयोग होस् भन्ने हिसाबले म माथि जाँदैछु। यो चाहिँ हाम्रो लक्षणपुर गुरागारीको सेरोफेरो हो। म गोगलीबाट लक्षणपुर जाँदैछु। यता तलतिर म आएको बाटो तलतिरबाट हो। यतातिर चाहिँ अब यो सिमेन्ट फ्याक्ट्रीको एरिया भयो। यो चाहिँ गोगलीबाट लक्षणपुर जाने बाटो है साथीहरू। ल स्टे ट्युन। भिडियो मन परे लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्न नभुल्नु होला साथीहरू। ल सुरुमा चाहिँ आफ्नो माथि घर जानु पर्यो, घरमै छु अहिले। अब चाहिँ यताबाट एकछिनपछि अनि माथि मन्दिरतिर जानुपर्ने हुन्छ ढलाई कार्यक्रममा। माथि घरको बारी हो यो, तोरीहरू के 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 यहाँ लगाउनुहुन्छ। यो चाहिँ हाम्रो तल्लो गाउँ, हाम्रो मेरो लक्षणपुर गाउँ माथिको। यो चाहिँ मेरो घर। अब माथि मन्दिरमा जानुपर्छ एकछिनमा। मैले त स्कुटी बाहिर राखेको छु। यो चाहिँ हाम्रो बाजेहरूको घर हो। काम लागिसकेको छ बिहानै,
दिन्छ को पुल त केही गर्नु बुनी जाने पाइन्छ त्यहाँ। पुल मुनि एउटा मैले यहाँ खाल्टामा लगाउने बेला त्यहाँ जाने त्यहाँ चाहिँ पाइने जाने
मान्छे आइपुगेका छैनन् सबै। अब कति आउने माथिको ढलाई अब ठ्याक्क
लेबर हाले घर त माथि सोचेर हेर्ने एकछिन मान्छे आठ
कान्छो आउनु भएको।
त्यो अस्ति नभएर हो, अस्ति लेबर भएन न लेबर त्यो
हामी चाहिँ तिन बाउ छोरा ट्याक्कै मन्दिरमै। ए कति गजब भइगएछ मन्दिर।
एकदम युनिक बना भने हो।
ठिक छ नि, राम्रो।
राम्रो कराल भयो
गजुर त पुरानै होला र गजुर त।
गरी छ त्यसलाई पेन्ट
ए कान्छोपा चढिसक्नु भएछ माथि।
तल लागेला कान्छ टुप्पाले।
हामी चाहिँ मन्दिर ढलाई गर्ने भर्याङ बोकेर दुई भाइ ट्याक्कै पछाडि माइलो, म अगाडि जेठो। हाम्रो चाहिँ ढलाई आज कुल मन्दिरको ढलाईको कार्यक्रम हुनाले भर्याङ बोकेर जानु लाग्छौँ। अब बुढाहरूले भने मान्न परेको, भर्याङ बोक्ने काम चाहिँ हाम्रो भयो आज। नमस्ते बा। भर्याङ पनि लगाइयो। यो चाहिँ हाम्रो पोखरी कान्छो बाजे घरबाट ल्याएको भर्याङ।
राखेको नैसके
यसो भन त, त्यो पानीको पाइप लगाइदियो त। बराबर तल
बडा मन्दिर तल त झन् राम्रो व्यवस्थित गरे खान्छ।
बराबर ठुलो
पैसा दुनियाँभरका पैसा आउँछ, मान्छे उठाइँदैन।
माथि बरु ठ्याक्क माथिबाट ढलाइ मात्रै गरेका त्यो माथि उ पनि उठाएनन्।
अच्छा
माथि पुल गरेको
प्युठानको त कहाँ त्यो देवघर पनि केही भत्काएर छाउन पनि लगाएको थिएँ अस्ति, मैले हेरेको थिएँ
बनाउनु
20-30 लाख कति बजेट आएको छ, उहाँ पैसाले कति कति उठ्छ, 50-60 रुपियाँ 1 करोड रुपियाँ उठ्छ।
प्युठानको लागि है। अब भेटी पनि त्यहाँ बसेकै हुन्छ, अझ बजेट आउनु त छुट्टो कुरो हो।
25,000 दियो अरे करार एउटाले, 25,000 भेटी दियो अरे एउटाले।
मन्दिरको काम धमाधम भइरहेछ। हामी चाहिँ यसो हेर्दैछौँ सरसहयोग गर्ने भनेर। तल देखिन्छ नि गुरागारीको हाम्रो वासुदेवको घर देखिन्छ यहाँबाट। अनि यतातिर यो चाहिँ हाम्रो कुल पूजा गर्ने मन्दिर।
कतै उठाउँछौँ
एकजना नयाँ बन्धु आउनुभयो, ढोकिदिनुपर्छ उनीहरूले।
चाहिँ एक घन्टा सिङ्गल उठाउनु पऱ्यो नि। यहाँ पुरा जति पनि पुगेको छ बाँड्न, पुरा ताउली लगेर गएका हुन्छन्। अनि त्यहाँबाट चाहिँ आउँदा भएन त्यो।
त्यो 30वटा टाउकै हुन्थ्यो नि, 30वटा गोला बाटा होइन।
हो बाँडो सजिलो हुने
टन्न टन्न एकान्त ताउला खिर लाग्छ नि, त्यति बेला बाँड्यो भने त भयो।
यस्तो पनि भयो कि धेरैमा छैन कि बाँडो धेरैमा बाँडो भयो त्यो भएर पुरा भयो जिम्मा गरेर के गर्छ गर्छ भन्ने त्यो चाल केटाहरूलाई पनि।
अलिअलि हामीले सबैले सहयोग गर्नुपर्छ।
अब हाम्रो यहाँ 15-16वटा मात्रै छन्।
पानी
त्यो 80-50 भाग लगाउनु 16 भाग लगाउनु फरक पऱ्यो नि।
पानी सबै भर्दा छ कि भर्ने हो? पानी लगाउनु त ए कान्छा केटा हो,
के गरौँ, कहाँ गरौँ, के हो भन्नु त?
पोल्नु लगायो। अन्त झ्यापी झ्याप त यही गरेर नुहाउनु हुन्छ कि नुहाइसक्यो भने
पुरानो झ्याल ढोका मन्दिरका।
को को हो त्यो? पानीले पो दुःख गर्ला त्यो होइन।
यो चाहिँ मेरो माइलो भाइ, उहाँ बुवा, उहाँ चाहिँ अवतार अङ्कल हुनुहुन्छ, यहाँ माधव अङ्कल हुनुहुन्छ, राजु दाई हजुर,
कसको
उहाँ चाहिँ शरदको बुवा अनि प्रकाशको बुवा। मसलाको फाइनल
पेटीभित्र छ यो राम हेर त, ऊ त्यहाँनिर
हामीले त्यहाँ
घोल्ने काम भइरहेछ मेरो।
ठ्याक्क बनाउँछ आउनुपर्छ भन्नुपर्छ।
उनीहरू गोर्खा मान्छेहरू
ऊ आइडिया जान्छ नि त। हामीले त यो त अहिले गते पानी हालिदिन्छ, गिलो भयो भने कामै लाग्यो।
हेलो हजुर हजुर, खाना त बसाल्नु न, चिसै भयो नि खाम्ला, के हुन्न। यहाँ भर्खर मसला अझै पानी हाले छैन मसलामा, अझै सुक्खा खा।
एक बज्छ भन्दै।
होइन, अझ भएको छैन कान्छा गोल के त अझ भएको छैन,
हुन्छ हुन्छ, पकाउँदै गर्नु, हुन्छ हुन्छ, हस् हस्।
पक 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 ए पक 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 पक
होइन भएको छैन, भएको छैन,
अब चाहिँ मसलामा ल फेरि के हो यो?
होइन, बाह्र 1 बजीसम्म गरिदियो तिन
ल ल बाजे तात्तिनुहोस् त एकछिन, म तपाईँको भिडियो बनाएर राख्छु यहाँ युट्युबमा अहिले।
होइन काम त मिलाएर गर्नु।
ल तात्तिँदै गर्नुहोस् तपाईँ एकछिन बाजे कडा।
कसै छ तल गहिरो मसला यहाँ
भनेपछि अब आउने दिवाली चाहिँ नयाँ मन्दिरबाट हुने भयो।
आइको दिवाली आयो, म त बोकेकै छैन आज।
घर नभए नि भयो, खतम भयो। घर नभए नि भयो सबै दिवालीमा। अब अर्को वर्षबाट बल्ल घर भइन्छ अब।
किन है केही काम भएन
फोटो हाल्ने भनेपछि गोमाले हाल्ने।
हजुर सबै हाल्दैन, सबै लाइभ बस्छन्, उहीँ हुनुहुन्छ लाइभ, सब गोमाले नै हाल्छन्।
अरे सब मैले सब आया, मेरो अपडेट प्रत्येक दिन अपडेट भइरहेको हुन्छ।
कुनै कुनै बेला त बाजे त्यो पुराना भिडियो हेरेर बसिन्छ छुट्टीका दिन त हाम्रा। तिनी उहाँ तपाईँहरूको अब अखान बखानदेखि लिएर सबै त्यो आफू धामी नभयो भने त्यो सुन्दा त आङ जिरिङ जिरिङ गर्छ अझै।
ए ल गरिहाल्छ नि।
हेरिन्छ नि, खोपै याद आउँछ। अब के गर्नु, समय परिस्थिति अब कमाउन पनि पर्ने रहेछ। मसलामा पानी गयो, अब एकछिनमा ढलाइ कार्यक्रम हुन्छ। माथि जाली बाँधिरहेछन् टोलीले, पटरा हाल्दैछन्। हामीले चाहिँ पानी यतातिर आइसक्यो। अब यतातिर यहाँ हालेर हाम्रो चाहिँ कुलको मन्दिर,
हलिकर हलिकर हुन्छ न
त्यो स्टाइल हो क्या, सोल्टीले जान्नुभएको छ क्या हामीलाई।
कुल मन्दिर हो यो।
त्यो हप्लो काम मगाउनु भयो तपाईँले, अहिले जामुमा हुन्छ।
तल जाउन त केटा
हात हात पुरै
पानी तल
त्यसै नै मैले भनेको तल जाउन त
फोहोर छ।
तल त जानुपर्छ के र,
काम
भदै भन्नाले को भदै?
माथि गएर हुन्छ त अब।
बाह्र भुसाल तपाईँ भदै हो?
होइन, बाह्र आएको होइन,
हाम्रो चाहिँ हाम्रो बाजे कडा झिल्के बाजे,
अहिले लाउनु लाग्यो त्यहाँ।
भरत भुसाल
कुन भरत?
हाम्रो भेलु बाजे भन्ने र उहाँ चाहिँ झन्डै झन्डै कडा
नाइजान्छ
भेलुबाजे भेलुबाजे जुम्री काँडावाला
ल्याउनुहुन्छ है बाजेले। मित लगाइदिनु हुन्थ्यो जुम्री काँडे बाजे। बिचरा तिनी मरे।
उनीहरूले पैसा कमायो नि, त्यो तेजेन्द्र पजाले कम पैसा कमायो, त्यसै लगेर गएको त हो नि।
अनि उसलाई माध्यम बनाए, उनीहरूलाई माध्यम बनाए,
त्यो तेजेन्द्र पजाले बिजुवार कसको बिहामा गएको, बरबुवारको बुढाको वरिपरि बसेर यस्तै पुरानो गाउँठाउँ लागेको छ, अनि त्यहाँ त्यसले भेटाएछ, रक्सी खुवाएर भेटाएछ।
रक्सी खुवाएर फेरि
अनि त्यहाँ लज त काठमाडौँ लगेर गएको, तिन त लाखौँ रुपियाँ कमायो नि त्यसको माध्यमबाट होइन।
त्योबाट अनि एउटा त्यो नेपाली थियो नि, सञ्जीव नेपाली, त्यो सानो बच्चा के
माध्यम बनाए। सचिन परियार
सचन परिवार त्योबाट त कृष्ण उसले कमायो पैसा, कृष्ण कणेलले त थुप्रो कमायो।
भोजराजले हो कि हो, भोजराज थाहा कृष्ण कडेलले नि कमाए ल न।
कोही दिन आएर गयो
कृष्ण कणेल त चोर मान्छे हो वास्तवमा भन्यो भने।
आइमा केस पनि पढाएको थियो नि।
एकचोटि केसमा परेको थियो लास्ट टाइम, फेरि मिलेछ कुरो कहानी, के पैसाले मिले त होला। पुरै पोखरी बनाएको छ अहिले चाहिँ।
दिनमा 10 पटक भेटिन्थ्यो हामीसँग, भुटी छ त्यसको रुम,
हाम्रो चाहिँ कडा बाजे उहाँ चाहिँ
धेरै गिलो बनाइदिनु होला त।
दिनुपर्ने हो
त्यहाँ त कति हाल्ने हेर है बगाल पानी।
आज ढलाई हुन्छ यो ट्याक्क। अब अर्को साल चाहिँ नयाँ मन्दिर सुरु भइसकेछ ढलाई।
म त तल गएको हराएर भात खान खान थालेँ, भात खाएर बल्ले भएर आइयो। नमस्कार हजुर। धडाधड ढलाई भयो ल, भक्का भक ढलाई सुरु भइसक्यो है यतातिर। जे जे बोल्ने हो बोल्नुहोस् तपाईँ, होइन बोल्नुहोस् त्यहाँ।
होइन म बोल्दैन, होइन मैले त भिडियो बनाएको छु। यो प्ले भइगएको छ यो।
हेर्ने होइन नि बाजे, काम पनि हो, हेरेर काम हुन्छ। अरूलाई गाली गर्ने, अरूलाई चाहिँ गाली गर्ने, कहाँको बाउ हो? गाली गर्ने त अनि होइन। हाम्रो चाहिँ कुल मन्दिरको ढलाई भन्नु न भिडियोमा। ल है, हाम्रो ढलाईको काम कन्टिन्यू भइरहेको छ। हाम्रो धनञ्जय भण्डारी बन्धुहरूको कुल मन्दिरको लास्ट ढलाई होइन त आजको लास्ट ढलाई। अब माथिबाट हाम्रो कान्छोबा, हाम्रो राइलो अन्तरे बाजे, हाम्रो गौदे ठुलोबा, हाम्रो अन्तरे फेरि अर्को कान्छो बाजे, तल अङ्कल, सबै चाहिँ ट्याक्कै हेर्दै हुनुहुन्छ। नाम काट्न हुन्न नि बाबुहरूको, कहाँको नाम काट्न हुन्छ त? होइन मैले बनाएको छु एकदम एकदम हाम्रो भक्तजन, हाम्रो बन्धु सबै, हाम्रो बाजेहरू, हाम्रो पाहुना, हाम्रो बाजेहरू, माइलो बाजे, कान्छो बाजे, हाम्रो मिस्त्री दाई, हाम्रो बुलु दाई, राजु दाई, ओ माथि टपमा त हाम्रो कान्छा बा पुजारा माथि हुनुहुन्छ है, ऊ माथि। होइन हालिसकेँ मैले बाजेहरूलाई देखाइसकेँ, माइलो बाजे, कान्छो बाजे, जेठो बाजे चाहिँ आउनु भएन, सक्नु भएन चाहिँ कि हो। तल चाहिँ हाम्रो यो बराको मन्दिर, यो चाहिँ हाम्रो कुलको मन्दिर। यसको तलतिर फेरि हाम्रो पोखरेल बाजेहरूको हाम्रो मन्दिर यता तलतिर छ।
पानी।
यताबाट देखेन कि यो मन्दिर चाहिँ ढाकिएको छ, अस्ति बनाएको ऊ तलतिर छ हाम्रो पोखरेल हाम्रो बाजेहरूको मन्दिर। हाम्रो चाहिँ सँगसँगै हुन्छ होइन होला। घोइकिरा मार्नेलाई पनि देखाउने हो।
मा आँखा टिन्डिया
यो चाहिँ हाम्रो ड्याम, लक्षणपुरको हाम्रो ड्याम हो यो। पानी चाहिँ अलिक सुकेको छ। यहाँ चाहिँ माछा मार्ने के हो यो घोङ्गे किरा छोप्ने सी फुडको कहाँ खान मान्छे ऊ देखे ती
टिन्डिया
ए परष्ट देखे खाने
ती सबै देख्ने
ठ्याक्कै घोङ्गे किरा छोप्दै खाने। यो त एकदम महँगो हो। यहाँ त अब हामीले हेला गरेर हो, यो त हामीले किनेर खान सकिन्न बाजे, त भयङ्कर महँगो छ यो त।
सबै देखियो।
यो त औषधि पनि हो। अब यो ढलाई लगभग एक साइडतिर अलिअलि भइसक्यो, अब अर्कोतिर बाँकी छ।
सबै देखिन्छ। टिन्डिया खान क्या टिन्डिया त आइया।
हजुर ए यहाँबाट ऊ मान्छे देखिन्छ, मान्छे चिन्नेलाई त चिनिन्छ, हामी त म त चिन्दिनँ मान्छे।
त्यसरी डुबे खाने हेर्नुहोस् त तल र
ए हेर्नु बाजे, ए ठ्याक्कै यत्नै आयो त। ए यत्नै आयो नि मान्छे, टिप्दै खान्,
हराउनु त हराउनु नै नि
हराउनु त हराउनु नि, हेर्नु त यहाँ ठ्याक्क आँखाले भ्यू पायो त ऊ त्यत्नै खानु।
देखिएको छु।
तल ड्याममा चाहिँ माछा छोप्दैछन् तलतिर। हामी चाहिँ ढलाइमा लागिरहेछौँ। हाम्रो चाहिँ अङ्कलले उताबाट उहाँको नेतृत्वमा बनिरहेछ है यो चाहिँ हाम्रो मन्दिर चाहिँ अहिले हाम्रो खेतुलाल भण्डारीको नेतृत्वमा, सहमति सबैको नेतृत्व चाहिँ उहाँको, उहाँ चाहिँ संयोजक अध्यक्ष जे जे भयो नि यो अहिलेको व्यवस्थापनको उहीँ हुनुहुन्छ, समाजसेवी अनि गाउँमा चाहिँ पढ्दा पढ्दा यताउता सबै चाहिँ रेखदेख गर्ने। यो चाहिँ सबै हाम्रो बन्धुहरू हुनुहुन्छ, सबै भाइ बन्धुहरू, पाहुना पनि हुनुहुन्छ हाम्रो बाजेहरू दुईजना सहयोगको लागि, यता श्रमदानको लागि, सबै चाहिँ श्रमदान हो यो। माथिको चाहिँ अब गजुरको साइड चाहिँ बाँकी रह्यो, अरू चाहिँ ढलाई लगभग भ्याइयो। अब पहिलो मसला भ्याइएर दोस्रो मसला घोल्ने बेला भएको छ है। दाजुभाइले पुरै ड्याङ ड्याङ हान्नु भएको छ। अब हाम्रो पालै पालो दुई दाजुभाइले मसला कसलाई बालुवा हाल्दै हुनुहुन्छ यहाँ। के भन्नु नि यो बाजेले फेरि
बाजेले के भन्नुहुन्छ?
थर्काउनुहुन्छ नि बाजेले त अहिले।
खै अर्को बाजे कहाँ हुनुहुन्छ?
हाम्रो चाहिँ बजेट चाहिँ माथि जानु लाग्छ। हात त पुरै च्यातिएको, सिमेन्टले हात खाएछ। हाम्रो अर्को टोली चाहिँ त्यहाँ छ पारि, त्यो चाहिँ हाम्रो ठुलियामा। फाइनल्ली ढलाई पनि सकियो, माथिल्लो ढलाई। अब चाहिँ लास्ट भिडियो सुट गरेर भिडियो चाहिँ यसो देखाएर चाहिँ जानुपर्छ। माथि लास्ट हाल्ने बेला भएछ, माथिको यसो अलिकति फिनिसिङ चाहिँ गर्दैछ, माथि फिनिसिङ हुँदैछ माथि। हामीले छाप्नुपर्ने चाहिँ सिमेन्ट चाहिँ सबै छापिसक्यो। अब लास्ट फाइनल हो यो काम हुँदैछ। टोली उतातिर थाकेर तल झरेछ, म चाहिँ यता हातमुख धोएर अगाडि आएको छु। अब यताबाट घरतिर जानुपर्ने हुन्छ। बिहानै 7:30 बजी घरबाट निक्लेको मान्छे हो म। यो आज चाहिँ मन्दिरको श्रमदान सबैजनाले सहयोग गर्ने भन्ने हिसाबले आएको। अब चाहिँ जानुपर्छ हामी। पर्खाल भत्किएको छ पुरा, टोलीको गफ लगा खानु उतातिर। पछि लास्ट फिनिसिङ।
यस्तो दिमागले मैले आजबाट गरेँ होइन, मैले आजसम्म
ल साथीहरू, स्टे ट्युन। सल्लाह सुझाव प्रतिक्रिया दिँदै चार घरे भण्डारी युट्युब च्यानललाई चाहिँ सहयोग गर्नुहोला भन्दै सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै, यो सहयोगी मनहरू हो, निस्वार्थ आएको सहयोग गर्न आएको टोली हो। कोही मिस्त्री टोली हुनुहुन्छ, कोही चाहिँ हामी निस्वार्थ सहयोगको लागि आएको।
तर आज मैले लतार्ने मध्ये मान्छे पनि हो क्या। मैले देवर घर पुरा सिद्धाएको थिएँ। अब यो ड्याममा त्यति गरेँ मैले, त्यो कुलार बाँधेर। अब अरू जाँदा तिनी सानातिना त अरूकै यिनी घरको कतिपय त्यो तल गुरागाडीको एउटा घर जो यिनीहरूको खेत छैको त्यसको यतापट्टि एउटा आशै त्यो खलिया हो, त्यो चैती आइछ नि एउटी हो, त्यसको घर रहेको मैले पुरै निभाएको हो त्यो भनौँ मिस्त्री गरेर त नगरे पनि हेल्पर त पुरै गरे हो नि।
बाजेको गफ,
बैयालीको छोरीको घर
त्यो अहिले टिनको त्यो बाँके घर बनाएको छ नि, त्यो मध्ये
बाजेको गफ सुन्नुपर्छ।
जाँदा हेर्दा छ फेरि यो फेरि आयो भने त तुरुन्त मलाई भेट्न आउँछ। अब घर मालिक छ, घर मालिक कस्तो थियो भने खायो भने गाउँमा सुत्या
मान्छे घरको हो क्या, मान्छे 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 घरको हुन्छ नि, मान्छे घरको मोर हो,
हो।
भाइ बैयाली छोरी हो त्यो।
हो हो त हो त।
एकपल्ट त्यो मान्छे हाम्रो भोलि पनि खेलेको त्यसको बुढो यहाँ पर लास्टमा कुला ढेकेमाको।
तिर्के साइली पिप्लाको त बुनी
हो कि त्यो हो त्यो उहाँ
होइन
त्यो अलग हो, त्यो अलग हो।
लम्चेको मैले बुझेँ। यो अब अरू मान्छे होला फेरि।
यो यहाँको यो।
फाइनल्ली आजको काम पनि सकियो र अब घरतिर जाने बेला भयो। आशा छ भिडियोलाई मन पराइदिनु हुनेछ।